अनि गुरु, अब यो जतिले हेर्नुहुन्छ यो तपाईँको युट्युबमा पनि टिकटकमा पनि होइन, सबै सम्पूर्ण भक्तजनहरूले जसले आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ, जसले धार्मिक आस्था बोक्नु भएको छ, उहाँले एकपल्ट यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ के भन्न मन लागेको छ उहाँ समक्ष?
उहाँसँग त हाम्रो यही छ कि यो हामीले जो कुन भगवान्ले लगाउनु भएको छ कमलामाई सबै देवता मिलेर, त्यसमा एउटा हामीले खडा भएको छु, हाम्रो त केही छैन।
हजुर
यहाँ एक डुब्की स्नान गरेर उहाँले जानुभयो भने धेरै महत्तम फल छ यहाँ।
हजुर है,
20 पुस्तासम्म उसको जानेलाई पनि आनन्द पाउँछ, त्यस्तो धर्म काम हो यो।
त्यही त, त्यस्तो विश्वासिलो
यस्तो विश्वासी जग्गा हो यो। हजुर, आउनेले जो भन्यो भाकल गर्यो त्यो पुरा हुन्छ।
है।
माथि जानुभएको छ तपाईँले?
अँ गएको छु म।
अनि त त्यहाँ हेर्ने भयो, म त्यहीँको बसेको जोगी हो।
हजुर हजुर
अनि यहाँ पनि यो जग्गालाई एउटा इतिहास बनाइदिउँ। मान्छेलाई अलिक सालमा त धेरै काम गर्छ नि मान्छेले, एकचोटि यो मलेमासमा 3 वर्षमा एकचोटि नआयो भने उहाँको 20औं पुस्ताको आनन्द पाउँछ अरे, त्यस्तो भनिरहेछ वेदमा, त्यस्तो मैले सुनेको छु।
हो नि। हजुर
नन्द बाबाको थोरै बाघ हुन्थ्यो, 60,000 गाई दान दियो नन्द बाबाले उहाँ जानकी मैयालाई, उहाँले नआउनु यहाँ नुहाइरहेछ उसको।
ए
नन्द बाबा पनि बाघ त्यतिकै बन्थ्यो।
है, त्यस्तो रोचक ठाउँ छ यहाँ हेर्नु, प्राकृतिकले भरिएको ठाउँ छ। यति रमणीय ठाउँमा यो पुरुषोत्तम महिनामा सबैजना एकपल्ट उत्तरायणीमा आएर चाहिँ दर्शन गरिदिनु होला। र आउँदाखेरि तपाईँले जे जति सक्नुहुन्छ यहाँनिर सहयोग गरिदिनु होला। भगवान्को नाममा यहाँ बस्ने जति चाहिँ भक्तजनहरू छन्, सानोतिनो सहयोगबाट चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँले। र यो पुरुषोत्तम महिनामा एकपल्ट तपाईँले यो नुहाउनु भयो भने चाहिँ भन्ने गरिन्छ कि तपाईँले चाहिँ जति पाप गर्नुभएको छ यो तिन तिन महिना तिन तिन वर्षमा आउने जुन चाहिँ यो मलेमास छ, पुरुषोत्तम महिना छ, यसमा भएका गल्तीहरू पापहरू नष्ट भएर जानेछन्। यहाँ गएर तल कमलामा गएर चाहिँ यहाँ स्नान गर्नुभयो भने चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ पवित्र तीर्थस्थल पनि रहेको छ। त्यस कारणले उहाँ बाबाहरूको लागि चाहिँ है, उहाँको बाबाहरूको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ विश्वास गरेर आइदिनु होला, सहयोग गरिदिनु होला जे सक्नुहुन्छ उहाँलाई। अनि उहाँको घर चाहिँ कहाँ भन्नुभयो तपाईँको घर?
अहिले चाहिँ नन्द बाबा बसिरहेको छ।
अहिले नन्द बाबामा बस्नु भएको छ। अनि उहाँ यत्रो चाहिँ भगवान्को चाहिँ आस्था बोकेर आउनु भएको छ। तपाईँलाई म देखाइदिन्छु यहाँनिर भजनहरू, यता आउनु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले है, उहाँहरूले चाहिँ भजन कीर्तन गर्नुभएको छ, भगवान्को रामको नाम जप्नु भएको छ यहाँनिर। यो नाम चाहिँ भन्ने गरिन्छ कि मलेमास मसान्त नसकेसम्म चाहिँ एक महिनाभरि नै यो भजन कीर्तन चलिरहन्छ यहाँनिर। यसलाई रोक्न हुँदैन। यो चाहिँ होइन, एक कन्टिन्यू तरिकाले चाहिँ भजनहरू गाउनुपर्छ भन्ने विश्वासहरू लिएको छ र उहाँहरू चाहिँ भजन कीर्तन रात दिन गाउनुहुन्छ
अब 35 दिनसम्म यो रात दिन हुँदै गर्छ हजुर।
है, 35 दिनसम्म।
दिनको 200-300 400 500सम्म मान्छे यहाँ भोजन अनुदानमा भइरहेछ।
ए
फेरि आजसम्म मैले कहीँ माग्नु गएन, भगवान्ले आस्था पुगिरहेछ।
पुऱ्याइरहेछन् है।
आउने भक्तले उहाँहरूलाई भोजन दिइरहेछ।
हजुर दिइरहेछ।
त्यो चाहिँ छ हजुर, आउने भक्तहरूले भोजन उहाँहरूको आनन्दपूर्वक पुगिरहेछ। तर आउनेलाई धेरै फल पाउँछ यहाँ, त्यस्तो छ।
एकपल्ट जसरी भए पनि तपाईँ सम्पूर्ण है स्नान गर्नको लागि आइदिनु होला।
स्नान गर्नुको लागि आफ्नो जति गल्ती गरेको 3 वर्षमा अनि जाने पुस्तालाई पनि धर्म पाउँछ हजुर।
हजुर
त्यस्तो ठाउँ हो यो। हेर्नु न, जङ्गल छ, पहाड छ।
है
म एक्लै 10 वर्षदेखि बसेको माथि डाँडामा।
है, एक्लै बस्नु भएको यत्रो जङ्गलमा उहाँ चाहिँ एक्लै बस्नु भएको हो। उहाँ गुरु चाहिँ होइन, हाम्रो महान गुरु हुनुहुन्छ। यहाँको चाहिँ मुख्य गुरुको रूपमा पनि उहाँलाई चिन्ने गर्छौँ हामीले। कतिजनाले हेर्नु भएको छ यहीँ बन्दीपुरबाट, कसैले चाहिँ बाहिरबाट विदेशबाट हेर्नु भएको छ भने पनि तपाईँहरूले पनि साथ सहयोगहरू गरिदिनु होला यो चाहिँ पवित्र धार्मिक स्थललाई है, यही भन्न चाहन्छु। अनि यो चाहिँ के गरिएको यहाँनिर चाहिँ?
यो चाहिँ अब गुरु स्वामीजीले यहाँ ऋषि बाबा स्वामीजी हुनुहुन्छ होइन, गुरुदेव उहाँले मानिरहेको छु मैले, गुरु पनि छ।
हजुर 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 हजुर
त्यो गुरुदेवको कृपाले अब 12 वर्ष अब हामी बाँच्यौँ न, हामी बाँच्ने जलसम्म यसमा अग्निदेवलाई प्रकट गरेर राख्ने उद्देश्य यो पुरुषोत्तम मास भगवान्सँग नन्द बाबा, कमलामाई, राधा मैया, कृष्ण भगवान् जति देव देवता छ 56 कोटी देवतासँग क्षमा मागेर यसलाई मैले
हजुर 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 हजुर
ज्योति जगाउनु भएछु, चलिरहोस् भनेर उहाँसँग प्रार्थना मेरो छ है।
ए ए
हजुर, यो अब बुझ्ने गरी हुँदैन,
हजुर। ए यो चाहिँ चलिरहन्छ।
चलिरहन्छ। यहाँ चाहिँ एउटा यो स्थल भुक्नु पर्ने त्यो पनि छ, म भनिदिन्छु हजुरको।
हजुर
बलराम र कृष्णको स्थापना हुनु गइरहेको छ विसर्जनको दिन।
हजुर हजुर।
अब यहाँ शिलान्यास गर्छ।
ए
त्यसमा बरु जुन भक्तलाई इच्छा भयो भने एक एटा यसमा दान गर्नु पाउँछ।
हजुर। ल है, उहाँले भन्नुभएको चाहिँ यसमा चाहिँ अब तपाईँले के बनाउन लाग्नु भएको छ अरे गुरु?
यहाँ र कृष्ण बलरामको एउटा धाममा
हजुर हजुर।
इतिहास रहोस् भनेर मन्दिर सानो ठुलो बनाउनुको लागि।
ल ए मन्दिर बनाउन लाग्नु भएको छ। सबैले सक्नुहुन्छ, सानो सहयोगहरू चाहिँ गरिदिनु होला। हाम्रो नेपाललाई पनि एउटा पर्यटकीय ठाउँलाई चिनाउनको लागि यो ठाउँलाई चाहिँ सबैको सहयोग चाहिन्छ। स्थानीय सरकारदेखि चाहिँ सङ्घीय सरकारदेखि लिएर सम्पूर्णलाई यो भिडियोहरू चाहिँ पुगोस् र सम्पूर्णले चाहिँ यसमा चाहिँ सहयोग, आर्थिक सहयोग गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। गुरु एकपल्ट क्यामेराम्यान यहाँ लगेर पनि तपाईँ देखाइदिनु होला।
म त भन्छु इन्डिया विश्वमा सबैले यसमा आनन्द पाओस्, विश्व कल्याण जग गरेको मैले।
हो हो नि त, यति राम्रो ठाउँ छ
यो त विश्वको लडाइँ पनि अब खतम हुन्छ हजुर, त्यस्तो पनि सुझाव मलाई दिइरहेको छ।
अनि
विश्वको लडाइँ खतम हुन्छ अब।
है। ल
तपाईँ हेर्नु इतिहासमा कहिले मलाई बताउनुहुन्छ कि बाबाले भनेको कुरो आयो, त्यस्तो सोचेर हामीले गरेको। अब पढे लेखेको त छैन, तर आफ्नो सोझो बाटो भगवान्ले जो भन्यो
ल है, अब उहाँ गुरुले भन्नुभएको छ यो धार्मिक स्थलले विश्वमा जुन अहिले चाहिँ द्वन्द्व चलिरहेको छ त्यो द्वन्द्वलाई पनि बन्द हुन्छ भनेर विश्वास गर्नुभएको छ र उहाँ आशा उहाँले भनेको कुरा चाहिँ हुबहु सत्य मिलिरहेको छ।
त्यो पनि बन्द हुनु तर हुन्छ।
तपाईँलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन यो भिडियोलाई चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण नेपालभरि चाहिँ पुर्याइदिनु होला भन्ने आशा राखेको छु। अनि गुरु अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब के भन्नु, म त त्यही भन्छु कि यहाँ हाम्रो जति यो नेपालभरिमा होस्, इन्डिया होस्, जहाँको हो, सबै देवता जनता मिलेर यहाँ स्नान गरोस्, आफ्नो आफ्नो प्रक्रिया पुरा गरेर यहाँबाट जानुहोस्।
हजुर हजुर हजुर।
यहाँको आशीर्वाद लिएर धेरै धेरै सफलता पाउनुहुन्छ।
हस् त, अब अन्तिममा नमस्कार सबैलाई।
जब
हस् त गुरु, धेरै धन्यवाद छ तपाईँलाई है, धेरै धन्यवाद छ तपाईँले यति ज्ञान दिनुभयो तपाईँलाई।
एउटा भागवत भन्ने यो गुरुजु छ, दुई शब्द उहाँसँग पनि लिइहाल्नु इतिहासको कुरो।
हजुर। ए हुन्छ, हस् है। ल उहाँ चाहिँ भागवत भन्ने गुरु पनि हुन्छ।
उहीले भागवत बाँटिरहेछ, दुई शब्द उहाँसँग लिनु बाबु, उहाँसँग।
भिडियोलाई अहिले कट गरिदिनु।
कुटुम।